एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
Accuracy, balance, credibility, यो हो एबीसी टेलिभिजन। म सुरेश आचार्य र कार्यक्रम हो समय चक्र। मुलुकमा संविधान संशोधनको कसरत अत्यन्त जटिल बनेको छ। सरकारले संविधान संशोधन प्रस्ताव संसदमा पेश गरेको छ, तर यस विषयमा छलफल अघि बढ्ने हो वा होइन भन्ने अन्यल भने कायमै छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले यसको विपक्षमा आफूलाई उभ्याएको छ भने संशोधन खोज्ने मधेसी दलहरू पनि यसको पक्षमा खुलेर देखा परेका छैनन्। अब संशोधनको राजनीति कसरी अगाडि बढ्छ, किन एमाले विरोध गर्यो, अब यो पारित हुने सम्भावना छ कि छैन, यसै विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ नेकपा एमालेका युवा नेता रविन्द्र अधिकारीसँग। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
तपाईँहरू संविधान संशोधनको विपक्षमा उभिनुभयो, यसको कुनै कारण छ?
संविधान संशोधनको विपक्षमा उभिनुको एउटै कारण छ। हामीले संविधान संशोधन हुँदैन भनेका छैनौँ। संविधान गतिशील दस्तावेज हो, त्यस कारणले यो समय समयमा संशोधन हुन सक्छ। तर अहिले संविधान संशोधनको जुन प्रस्ताव आएको छ त्यसको मूल कुरा नम्बर 1 जुन सीमाङ्कनको विषय छ, प्रदेशहरूको सीमाङ्कन हेरफेर, त्यो हाम्रो संविधानको 274(4) धारा अनुसार, 74 को उपधारा 4 अनुसार के छ भने यस्ता सीमाङ्कनको विषयहरूमा संशोधन गर्दाखेरि प्रदेशको सहमति लिनुपर्ने। यसले गर्दाखेरि यो संशोधन संविधानको बरखिलाफ अथवा संविधान विपरीत आयो, संविधानको भावना विपरीत आयो, संविधानका अक्षर अनुसारको पनि अक्षर पनि विपरीत आयो। त्यसले गर्दाखेरि संविधान विपरीत भएको हुनाले हामीले यसलाई विरोध गऱ्यौँ। दोस्रो, संशोधनका न्यूनतम सहमति त हुनुपर्छ नि। हो, अघिल्लो पटक पनि हाम्रो पार्टीको अध्यक्ष प्रधानमन्त्री हुँदाखेरि संविधान संशोधन भयो, स्वाभाविक हो, तर हामीले एउटा सहमति निर्माण गऱ्यौँ, जतिमा सहमति हुन्थ्यो त्यति संशोधनलाई अगाडि सार्यौँ। आज संविधान संशोधन आएको छ, एउटा मुख्य शक्तिलाई व्यवस्था गरेर अर्थात् त्यसका विषयहरूमा खास छलफल नगरिकन पनि आएको छ। त्यस कारणले पनि मलाई लाग्दछ आजको यो विषय मुख्य हो कि होइन, संविधान संशोधन आवश्यक छ होला, संविधान संशोधनमा कति हो त न्यूनतम सहमति हुनुपर्ने, यस कुरामा पनि नगरेको हुनाले हामीले यसको विरोध गरेका हौँ। र मुख्य रूपमा त अरूलाई त हामीले संविधान पास फेल गरेर हटाइदिन सक्थ्यौँ, हामीसँग नसोधे पनि ठिकै छ, तर जो संविधान विपरीत, संविधानको व्यवस्था विपरीत आएको छ त्यसका लागि त हामीले सही हुने कुरा नै भएन।
भनेको प्रदेशमा गरिने हेरफेर चाहिँ तपाईँहरूको मुख्य असहमतिको विषय हो।
असहमतिका विषयमा त त्यहाँभित्र जस्तो राष्ट्रिय सभाको प्रतिनिधित्वमा पनि छ, नभएको होइन। के छ भने राष्ट्रिय सभाको प्रतिनिधित्वमा हामीले फ्लेक्सिबल कति हुने भनेका हौँ भने त्यो प्रदेशहरूको त आफ्नै पहिचान हो नि त। कर्णालीको र काठमाडौँको पहिचान त एउटा कर्णालीलाई केही पनि होइन भन्ने ठान्ने, काठमाडौँ मात्रै हो जनसङ्ख्या धेरै भएको हुनाले भन्ने ठान्ने त होइन होला। जब प्रदेश जस्तो फरक फरक व्यवस्था हुन्छन्, एउटा के व्यवस्था छ भने संसारमा जति पनि प्रदेश छन् बराबर बाँड्ने, त्यसले प्रदेशको आइडेन्टिटीलाई बचाउने। अर्को जति पनि प्रदेशहरू छन् त्यसमा चाहिँ जनसङ्ख्याका आधारमा मात्रै गर्ने। हामीले पहिचानको कुरा गर्दाखेरि त भौगोलिक पहिचानलाई पनि आत्मसात गरेको हो नि त। त्यसले गर्दाखेरि ल जनसङ्ख्याका आधारमा मात्रै गर्ने भन्ने हो भने त हिमाल र कर्णालीको के हुन्छ हालत त। त्यसले गर्दाखेरि हाम्रो त्यसमा भनाइ के हो भने न्यूनतम थ्रेसोल्ड राखौँ त्यसमा, होइन, 8वटा छ भने 5 थ्रेसोल्ड राखौँ, 3 चाहिँ जनसङ्ख्याका आधारमा गरौँ, 3 भनेपछि 7 त्यहाँ 21, 21वटा सिट चाहिँ जनसङ्ख्याका आधारमा गर्न सकिन्छ। तर अहिले त के भयो भने पहिचानै नष्ट हुने गरी 3टा भन्दा माथिको चाहिँ 35मा चाहिँ जनसङ्ख्या आयो। त्यसले के गर्छ भने त्यो प्रदेशमा अब एउटा प्रदेशमा 3टा मात्रै हुन्छ, एउटा प्रदेशमा 15 हुने पुग्ने खतरा हुन्छ। यसले गर्दाखेरि त्यो सन्तुलन चाहिँ कायम भएन।
बढ्दाखेरि नि बढी र घटी हुँदाखेरि पनि ल ठिकै छ, त्यो दुइटैको मिक्स हुँदा पनि 3, 4, 5 मात्रै सिट फरक परोस् न, त्यहाँभन्दा बढी पर्ने भयो। त्यसले गर्दाखेरि हामी त भूगोलको प्रतिनिधित्व पनि खोजेका हौँ कि हामीले कर्णालीको पिछडिएका क्षेत्रको जनसङ्ख्या कम भएका ठाउँको प्रतिनिधित्व र विकास पनि खोजेका हौँ, सहभागिता पनि खोजेका हौँ। यो कुरालाई यसले अलिकति आत्मसात गर्दैन। खैर ती विषय त एक ठाउँमा छन् होला, त्यस विषयमा पुगिन्छ, तर जहाँसम्म सीमाङ्कनको कुरा हो त्यहाँका जनतालाई त्यहाँका प्रतिनिधिलाई नसोधिकन, अर्थात् चाहिँ संविधान अनुसार चाहिँ तलको चाहिँ प्रदेशको चाहिँ प्रदेशै छैन, प्रदेश सभाको सहमति नलिइकन जुन प्रस्ताव गर्यो यो आफैमा असंवैधानिक छ। यस्तो प्रस्ताव गर्ने अधिकार सरकारलाई छैन।
तर प्रदेश बनेकै छैन, परिकल्पना जुन गर्यो संविधानले त्यसमै असहमति छ। त्यो चुनावै नभइकन फेरि त्यो प्रदेशको सहमति लिने भन्ने कुरा कहाँबाट सम्भव छ?
यस्तो कुरा हो। मुख्य कुरा के छ भने यसलाई तपाईँले चाहिँ म्यानेज गर्न सक्नुहुन्छ। अहिले भएको प्रतिनिधिहरू जनताको आखिर यो त आयो नि कि भन्नु पर्यो हामीले संविधान पुरा पास गरेका छैनौँ, असहमति नै छ। यदि त्यो हो भने अब यो संविधान हटाइदिए भयो। संविधान हामीले पास गरेका हौँ अथवा संविधान हामीले बनाएका हौँ भने यही संविधानका व्यवस्था अनुसार नै हिँड्नु पर्यो नि त।
प्रदेश कहाँ खोज्नुहुन्छ तपाईँ यति बेला?
यति बेला प्रदेश त प्रदेशको निर्वाचन गरेर खोज्ने हो। पहिला प्रदेशको निर्वाचन गरौँ।
तर प्रदेशको संरचनाकै विषयमा विवाद भयो।
अब यसमा अर्को एउटा कुरा हुनसक्छ, त्यही प्रदेशमा रहेको चाहिँ सांसदहरू होइन, त्यसलाई हामीले केही कुराहरूलाई चाहिँ चेन्ज गरेर त्यहाँबाटै त्यही प्रदेशमा रहेका मान्छेहरूको जनमत अनेकौँ कुरा हो। तर अब चाहिँ हामीलाई अहिले चाहिँ अप्ठ्यारो पऱ्यो भनेर संविधान तोड्न त पाइँदैन।
तर जति बेला नेकपा एमालेको नेतृत्वको सरकार थियो त्यति बेला पनि संविधान संशोधनको प्रस्ताव त तयारी थियो, संसदमा प्रस्तुत नभएको मात्रै हो।
होइन, संशोधनको प्रस्ताव तयारी, संशोधनको प्रस्ताव गऱ्यौँ, त्यो पास पनि भयो नि। फेरि अर्को संशोधनको कुरा भन्नुभएको होला, फेरि त्यसपछि पनि होइन तयारी थिए, तर चाहिँ सीमाङ्कनको सन्दर्भमा चाहिँ यस्तो थिएन।
सीमाङ्कन चाहिँ सहमतिको आधारमा गरिनेछ भन्ने थियो।
गरिनेछ, सहमतिको आधारमा गरिनेछ। संविधान सम्मत प्रस्ताव थियो हाम्रो, सहमतिको आधारमा गरिनेछ, त्यहाँका प्रतिनिधि अर्को अर्को अनेकन कुराहरूका आधारमा गरिनेछ। र यो 100% यहाँका प्रतिनिधिले पुरै सहमति भयो भने त एउटा कुरा हो नि त। मलाई लाग्छ त्यो पनि अदालतले, भोलि न्यायालयले त्यसलाई चेक गर्न सक्छ। त्यसले गर्दाखेरि एउटा संविधान सम्मत बलियो बाटो नअपनाइकन, नलिइकन यस्ता संशोधन प्रस्तावहरू गर्नु हुँदैन। यसले स्वयं सरकारलाई कमजोर बनाउँछ। अब भन्नुहोस् न, यो संशोधन प्रस्ताव फिर्ता नलिएर सुखै छैन नि, अगाडि जानै सक्दैन।
संसदमा छलफल पनि हुँदैन।
छलफलको के औचित्य छ जुन आफैमा संविधान विरोधी आएको छ, संविधान विपरीत आएको छ।
तर तपाईँले भनिराखेको संविधान विपरीत कुरा त संसदको बहुमतले पारित गर्यो भने दुई तिहाई बहुमतले,
सुन्नुहोस् न, संविधानै विपरीत आएकोलाई फेरि पारित गर्नुपर्छ र संविधान सम्मत आएका प्रस्तावहरूलाई पास गर्ने र फेल गर्ने हुन्छ।
तर त्यही
जुन संविधान अनुकूलै छैन, संविधानको भावना विपरीत छ, एकदमै स्पष्ट देखिने विपरीत छ,
तर तपाईँले भनिराखेको प्रदेशका सांसदहरू अथवा अर्को संरचना पनि त संविधानले कल्पना गर्दैन नि त। त्यो त यस्तो हुन सक्ला, जति बेला प्रदेश बनिसकेको छ त्यति बेला परिमार्जन गर्नुपर्ने स्थिति आयो भने त्यसको सहमति चाहिन्छ।
गर्दैन। यस हो नि, हो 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 हो
तर प्रदेश नै यो त परिकल्पनामा मात्रै छ, कुनै आकार लिएको छैन,
होइन, परिकल्पनामा होइन, प्रदेश चाहिँ छ हामीसँग, प्रदेश सभाको चुनाव गर्नुपर्छ, आकार छ नि हाम्रो, यति सीमा हो भनेर भूगोलको आकार छ।
आकार छैन, भूगोलको आकार छ।
त्यसले गर्दाखेरि त्यसमा हामीले के गर्नुपर्दछ भने सिम्पल्ली चुनावमै जानुपर्दछ कि पूर्ण सहमति निर्माण गर्नुपर्दछ।
तर संविधान संशोधन नभइकन चुनावमा जाने स्थिति छैन भनिरहेका छन् दलहरू।
हामीले त्यसको बाटो निकाल्नु पर्यो। यदि चुनावी यो चाहिँ सीमाङ्कनको सन्दर्भमा चाहिँ संविधान त्यसलाई संशोधन गर्नु पर्यो। तपाईँले सिधै संविधान विपरीत कुरा लैजाने मिल्दै मिल्दैन। त्यसले गर्दाखेरि अब सीमाङ्कनको पनि कुरा के भयो भने यो अन्त्यहीन कहिले पनि समाधान नहुने तरिकाबाट जुन जुन आइरहेको छ, यसले एउटा एकदमै गम्भीर समस्याहरू चाहिँ उत्पन्न भएको छ। म के देख्दैछु भने आज हामीले चाहिँ सङ्घीयताको जुन अभ्यास गर्न खोजिरहेका छौँ यसलाई नै असफल बनाउने कामहरू चाहिँ भइरहेछन्। मलाई लाग्छ केही समय यसरी नै गयो भने सङ्घीयताको औचित्य पूर्ण रूपमा समाप्त हुने ठाउँमा पुग्छ, हामीले नै पुर्याउँछ।
त्यसको पहिलो कारण एमाले बन्दैछ।
होइन नि, नेकपा एमाले सङ्घीयतालाई प्रभावकारी रूपमा अगाडि बढाउन चाहन्छ, तर नेकपा एमाले सङ्घीयतालाई जातीय सङ्घीयता, क्षेत्रीय सङ्घीयतामा लैजान चाहँदैन, हैन। सङ्घीयतालाई चाहिँ खास गरिकन जाति, भाषा, धर्म सबै कुराहरूको चाहिँ एउटा समायोजित हिमाल, पहाड, तराई यसको एउटा रूपबाट चाहिँ यसको अभ्यास गर्न चाहन्छ। हो, यो अभ्यास एमाले मात्रै होइन, देशवासीले पनि यही अभ्यास गर्न चाहन्छन्। तर यसको नाममा, यही अभ्यासका क्रममा हामीले जे लर्न गर्छौँ, लेसन जे शिक्षा पाउँछौँ, त्यसको आधारमा भोलि संशोधन गर्ने ठाउँहरू छ नि त, भोलि त्यसलाई हेरफेर गर्न सक्ने ठाउँ छ नि त। तर तपाईँले त्यो अभ्यास हुनै नदिने हो भने त एमालेको कारणले भयो कि जसले यसलाई खेलाँची गरेर अभ्यास गर्न नदिने, संहिताको अभ्यास गर्न नदिने, अनि चाहिने नचाहिने हिजो एउटा आज अर्को, आज अर्को, काँक्रो चिरे जस्तो, केक काटे जस्तो, होइन, मन लागे जस्तो तरिकाले तरकारी काटे जस्तो तरिकाले विचार गर्ने चिज हो यो। देशको सार्वभौमिकता, सीमा, होइन, यसका चाहिँ विज्ञता, यसका विशिष्टताहरूलाई चाहिँ हेर्नु पर्दैन। यस्तो खेलाँची हो, यही खेलाँचीपनाले चाहिँ संघीयता कमजोर हुँदैछ। नेकपा एमालेको जस्तो स्ट्यान्डबाट चाहिँ काम गर्ने हो भने त संघीयता धेरै बलियो हुन्छ।
तर अहिले भनिँदैछ, प्रधानमन्त्री आफैले पनि पटक पटक भन्नुभएको छ, कङ्ग्रेस र एमाले प्रस्ताव गरेको प्रदेश नै अहिले प्रस्ताव गरिएको हो, जति बेला सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो।
हामीले 11 प्रदेश जेठ 2 गते प्रचण्डजी समेतको सिग्नेचर थियो, भोलिपल्ट किन मान्नु भएन? पुरानो जेठ 2 गतेको कुरा गर्दैछु, अघिल्लो संविधान सभाको। कुनै पनि प्रस्तावहरू त्यो समयका एउटा सन्दर्भमा हुन्छन्। अहिले संविधान बन्यो, संविधानमा हामीले 7वटा प्रदेशको एउटा स्केच गऱ्यौँ, त्यस अनुसार बनायौँ, माइन्डसेट त्यही भयो, मान्छेको दिमाग त्यस अनुसार काम गरिरहेको छ। अनि आज अस्ति गरेका थिएस्, ऊ पहिला गरेका थिएस्, चल्दैन नि। त्यसले गर्दाखेरि कुरा के छ भने त्यो पनि फेरि हुबहु त्यस्तो छैन, त्योभन्दा पृथक पृथक छ। तर कुनै पनि कुराको एउटा समय हुन्छ, कुनै पनि समयमा त्यही कुरा ठिक हुनसक्छ। एउटा समय गइसके पछाडि त्यो चाहिँ औचित्यपूर्ण नरहन सक्छ। भोक लागेको बेलामा न खानेकुराको औचित्य र अर्थात् खानै नसक्ने बेलामा त तपाईँले जे ल्याइदिए पनि केही पनि अर्थ छैन नि त। त्यसले गर्दाखेरि यी विषयहरू म के भन्न चाहन्छु भने नेपालमा 5वटा के अरे क्षेत्र थिए, विकास क्षेत्र, त्यसका पनि अनेक अनेक कुराहरू गरे मान्छेले, खैर त्यो छोडिदिनुहोस्। पछाडि हामी 11मा सहमति भयौँ, भोलिपल्ट यो मान्दिनँ भन्यो, होइन, त्यही टाइमको कुरा हो नि। हामीले चाहिँ त्यति बेला त्यही कुरा मान्छु, प्रचण्डजीले मान्छु भनेको भए त कुरै सिद्धिन्थ्यो नि। मान्दिनँ भन्नुभयो, मान्दिनँ भनेर यो भन्यो, अनि अगाडि त यस्तो थियो, अगाडि त मानेको भने तपाईँ जतिखेर पनि दोहोऱ्याउने, गाँठो के अरे डोरी बाटेको डोरीलाई फुकाउने, सधैँ कामै चाहिँ बाट्ने र फुकाउने मात्रै हो, गाँठो पारेर अगाडि जानु पर्दैन।
भनेको भनेको जसरी माओवादी असहमत भयो, एमाले पनि अहिले त्यसै गरी असहमत हुँदैछ।
होइन होइन, त्यो हिजोको कुरा थियो, त्यो हिजोको कुरा थियो। आजको त सीमाङ्कनको सन्दर्भमा त कुरा के भने यो त संविधान सम्मतै छैन। यसलाई त एउटा नयाँ सहमति, नयाँ आधार एउटा नबनाइकन यो काम सुरु गर्नै सक्नुहुन्न। यो त गाँठो पारिसकेको कुरा हो। यसलाई पहिला गाँठो नपारिदिएको कुरा हो भने एउटा कुरा थियो, गाँठो पारिसकेको कुरा हो, त्यसले गर्दा नयाँ सिराबाट सोध्नु पर्यो।
तर तपाईँले सुरुमा भन्नुभयो संविधान फेरि कुनै शिलालेख त होइन जुन कि परिवर्तन नै हुँदैन।
यस, तर संविधान शिलालेख होइन, संविधान त्यही अनुसार संशोधन हुनसक्छ। तर हामीले फेरि त्यही संविधानमा के व्यवस्था गऱ्यौँ भने त्यो सीमाङ्कन भनेको फेरि यति खेलाँची चिज होइन है। यसलाई अलिकति बलियो तरिकाले अरू व्यवस्थालाई चाहिँ सजिलैसँग संशोधन भन्ने राखियो, सीमाङ्कनलाई किन त्यो थप व्यवस्था राखियो त?
त्यो त
त्यसले गर्दाखेरि जस्तो हामीले अन्तर्राष्ट्रिय सन्धि सम्झौता, राष्ट्रिय हित, त्यसलाई किन थप व्यवस्था राखियो त? 2/3 बहुमत चाहिने, अरूलाई साधारण भयो भने किन यो विषयलाई किन हामी 2/3 मात्रै पुर्याएन? 2/3 भन्दा पनि पछि प्रदेशको सहमति किन चाहियो, किन राखेको? के संविधान भनेका त्यत्तिकै लेख्नका लागि लहरले लेखिएका अक्षरहरू हुन्, त्यसका भावनाहरू छैनन्। यो धेरै गम्भीर विषय हो, सेन्सिटिभ विषय हो। एउटै मात्रै सुरेशजी, म के देख्छु भने सानो हामीले चाहिँ एउटा केन्द्र होइन, त्यसको सेवा केन्द्र मात्रै यताबाट उता सार्दाखेरि यत्रो बवन्डर हुन्छ, सानो वार्डलाई यता र उता चलाउँदाखेरि यत्रो समस्या सिर्जना हुन्छ होइन। समय हाम्रो देशको त यो हाम्रो देश मात्रै होइन, संसारमै अरू कुरालाई केही मतलब छैन, तर त्यो कुरामा त्यत्रो सेन्सिटिभ कुराहरू आउँछ होइन? अहिले चाहिँ गाउँ नगरपालिकाहरू मर्ज गर्ने इभन नर्वेमै अहिले चलिरहेछ, 428बाट 380मा ल्याउनुको लागि महाभारत परिरहेछ। मर्ज गर्ने हो, मर्ज गर्ने भनेपछि तपाईँ यस्तो ठालो नहुनुहोस्, तपाईँको आफ्नो चाहिँ एक बित्ता मात्रै यताउति जाँदाखेरि चाहिँ तपाईँ सेन्सिटिभ हुने रे। जनतालाई त अहिले रियल्ली चासो छ भने त आफ्नो सीमा क्षेत्र कहाँ हो, नेताले अथवा यसले त सबै गरिदिन्छ भने त केही पनि छैन नि। आफ्नो सरल सहज एउटा पानी ढलो थियो छ, माथिबाट तल भएको छ, बसाइसराई त्यसरी छ, आर्थिक क्रियाकलाप तल र माथि बनेका छन् भनिसकेपछि दुइटैलाई चाहिँ खडेरी बनाइदिने, पहाडलाई पनि टिक्न नसक्ने बनाइदिने, मधेसलाई पनि चाहिँ खडेरी पारिदिने। यस्तो तरिकाले त हामी गरिबीको वितरण गरौँला, गरिबीका सीमाङ्कन गरौँला, तर मुलुक समृद्ध बनाउने अगाडि लैजाने कुरा त हुँदैन। जुन कुराले पिपुलको मागलाई एड्रेस गर्दैन, भावनालाई समेट्दैन, त्यस्तो कुरा त टिक्न पनि सक्दै सक्दैन।
तर संविधान संशोधन आवश्यक छ भन्नेमा एमाले पनि सहमत छ।
संविधान संशोधन विद्यमान समस्याहरूलाई समाधान गर्नको लागि फेरि पनि संशोधन हो भने हाम्रो चाहिँ ठिक छ, संशोधन गरौँ, तर संशोधन सहमतिबाट, संशोधन विधिसम्मत तरिकाले, संशोधन संविधान अनुरूप गरौँ, लहरमा होइन। यहाँ कोही मान्छे राजा अथवा म चाहिँ राजाको सम्पूर्ण हुँदाखेरि त राजाले यसो र उसो गर्न पाउँदैन थियो, अनि आज यो को हो? राजतन्त्र फाल्ने, राजा हुन चाहने, यो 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 तरिकाबाट चल्दै चल्दैन। त्यसले गर्दाखेरि पिपुलको भावनाभन्दा बाहिर संविधान हुनै सक्दैन।
तर तपाईँले यसो भनिरहँदा अहिले संविधान सम्मत हुनका लागि तीनवटा प्रमुख दलहरूको सहमति जरुरी छ
म्याक्सिमम् जो
होइन? तर सबैले आफ्नो अडान राख्दाखेरि सहमति चाहिँ कहाँनिर निस्कन्छ?
होइन, अडान राख्दा राख्दै सहमति निकालेर हामी आएका हौँ नि। तपाईँले सधैँ यही खेलो गर्ने हो भने कहिले पनि टुङ्गिँदैन। च्यातिदिउँ, फालिदिउँ, यो अर्को कुराको अभ्यास गरौँ, सधैँ यही गर्ने हो भने कहिले सिद्धिन्छ? के संविधान बनाउने कुरा अन्तहीन कुरा हो? सधैँ निबन्ध लेखाए जस्तो हो? यति हल्का र खेलाँची त होइन नि। यसको मतलब संविधान गतिशील दस्तावेज हो, संशोधन हुन्छ भन्नुको मतलब प्रत्येक महिना संशोधन गर्दै भनेर अनि एउटा संशोधन सिद्धिसकेपछि अर्को संशोधनको तयारी गरिरहने हो र? कम्तीमा एउटा भएको कुरामा त अलिकति हिँडौँ न, हिँडिसकेपछि जहाँ अप्ठ्यारो हुन्छ, जहाँ असिलो छ, त्यसले जहाँ जसले प्रभाव पार्छ त्यसमा चेन्ज गरौँ।
तर संविधान बनाएर कार्यान्वयन नहुने स्थितिको संविधानको के अर्थ?
संविधान बनाइसके पछाडि कार्यान्वयन भएन भने त्यसको अर्थ छैन। तर यो कार्यान्वयन नहुने होइन नि, जानी जानी तपाईँले कार्यान्वयन गराउनुहुन्न भने त के अर्थ?
कहाँ कार्यान्वयन कहाँ भयो त अहिलेसम्म? संविधान जारी भएर 15 महिना यता आउँदाखेरि कार्यान्वयन कहाँ भयो?
होइन। यस्तो भयो सुरेशजी, यसमा के छ भने हामीले संविधान जारी गऱ्यौँ,
सरकार बनायौँ।
होइन, फर्स्ट संविधान जारी गऱ्यौँ, पहिला सरकार बनाएर संविधान त्यो समयमा जारी गऱ्यौँ। जारी गरिसकेपछि हामीले के गर्यौँ? बच्चा जन्माइसकेपछि हुर्काउने त्यत्तिकै महत्त्वपूर्ण काम हो नि। संविधानलाई कार्यान्वयन गर्ने फेजमा हामी संविधान कार्यान्वयन गर्ने कुरालाई प्राथमिकतामा राखेनौँ। त्यति बेला नेपाली काङ्ग्रेस सरकारमा सहभागी बनेन, जबकि अघिल्लो सरकारमा नेपाली काङ्ग्रेसलाई हामीले समर्थन गरेका थियौँ। त्यति बेला नेपाली काङ्ग्रेस किन सरकारमा सहभागी बनेन? सजिलै छ, संविधान कार्यान्वयन नगराउनको लागि, कार्यान्वयन नहोस् भन्नका लागि हो। कसले गराएर भन्यो, कसले गरेर भन्यो, आफ्नै विवेकले भन्यो, आज त स्पष्ट छ नि। अनि जब समय अर्को फेज अगाडि बढिरह्यो होइन, नाकाबन्दी लगायो, नाकाबन्दीको सामना गर्यो, स्थानीय निकायको निर्वाचन, स्थानीय तहको निर्वाचनको लागि चाहिँ निकाय त मान्नु भएन पहिला, अनि ल तह पुनर्संरचना बनाएर चाहिँ हामी तहको निर्वाचनको तयारीमा गयौँ। त्यसपछि फेरि त्यो प्रक्रियालाई अवरुद्ध पार्नको निम्ति होइन प्रचण्डजी त्यहाँबाट बाहिर निस्कनु भयो। के संविधान कार्यान्वयन गर्नुभएका थिए? तपाईँले इमान्दारितापूर्वक संविधान कार्यान्वयन गर्नुभयो भने कसैलाई काहीँनिर पनि दुःख छैन। यहाँ भोलि समयमा आवश्यकता अनुसार चाहिँ बदलिन्छ, तर उद्देश्य के राख्ने? संविधान कार्यान्वयन नगर्ने, अप्ठ्यारो पार्ने, मुलुकलाई सङ्क्रमणमा निरन्तर सङ्क्रमणको निरन्तरता दिने बनाउने, अनि सत्ताका लागि सम्पूर्ण कुरा चाहिँ सत्ता र सरकारका लागि देश संविधान सबै कुरा भुल्ने, अनि तपाईँले चाहिँ संविधान अब कार्यान्वयन गर्नु परेन भन्न चल्छ? चल्दै चल्दैन। त्यसले गर्दाखेरि यसमा एउटा अनेस्टी हुनु पर्यो, न्यूनतम अनेस्टी हुनु पर्यो। हामी त आज पनि आउनुहोस्, आधारभूत विषयमा, संविधान सम्मत विषयमा चाहिँ के केमा संशोधन गर्नुपर्ने हो गरौँ, निर्वाचन गरौँ, निर्वाचनको माध्यमबाट जाउँ।
तर एमालेका अध्यक्षले भन्नुभयो यसको औचित्य नै छैन, सरकारले औचित्य साबित गर्नै सकेन।
यो संशोधनको अहिले ल्याइरहेको औचित्य छैन। औचित्य सुन्नुहोस्, औचित्य भनेको अक्षरमा मात्रै हुँदैन नि। जुन संशोधन पास हुँदैन के का लागि ल्याएको? देखाउनका लागि। जुन संशोधनले अधिकांश जनताको भावनाको प्रतिनिधित्व गर्दैन के का लागि ल्याएको? जुन संशोधन जसका लागि ल्याएको भनेको त्यसले पनि मान्दैन, के का लागि ल्याएको? प्रश्नै प्रश्न छन्। त्यस कारणले यसको औचित्य चाहिँ छैन, यसलाई फिर्ता गरौँ र संशोधनका सन्दर्भमा छन् भने छलफल गरौँ।
तर छलफल त भयो नि, पटक पटक यो संसदमा पेश गर्नुभन्दा अगाडि पटक पटक छलफल भयो।
होइन, एउटा कुरा के छ भने छलफल भएर किन छलफल भइसकेपछि किन सहमति आएन त? निकाल्न किन सक्नु भएन?
तर एमाले भाग्यो नि, होइन?
होइन नि, कुनै पनि हालतमा एमाले कहिले पनि भागेको छैन। एमाले जहिले पनि आफूले भनेका विषयमा एकदम स्पष्टताका साथ अडिएको छ, मिल्नेसम्मको कम्प्रोमाइज र सहमति खोजेको छ, कहिले पनि भागेको छैन। हो, भाग्ने त संविधान कार्यान्वयन गर्ने गुरुत्तर जिम्मेवारीबाट नेपाली काङ्ग्रेस भाग्यो सुरुमा, पछि प्रचण्डजी भाग्नुभयो, अनि भगुवा भगुवा मिलेर चाहिँ
यो भाग्ने क्रममा एमाले पनि भाग्दै तर संविधान संशोधन नभइकन
भागेको छैन। म सुरेशजी म भन्न चाहन्छु, नेकपा एमाले भागेको छैन, भाग्दैन। नेकपा एमाले जे कुरा फेरि झ्यालबाट पनि भाग्दैन, अर्कै बहाना निकालेर पनि भाग्दैन। जुन जुन बहाना निकालेर उहाँहरू भाग्नुभयो नि, ल नेपाली काङ्ग्रेस भाग्दाखेरि के बहाना निकाल्यो? अब पहिलो र ठुला दल चाहिँ एकै ठाउँ बस्नु हुँदैन, प्रतिपक्ष चाहिन्छ भनेर भाग्यो। यस्तो यस्तो नाटक गरेर भाग्नु जरुरी छैन। प्रचण्डजी केपी ओलीले कुरै सुन्नु भएन भनेर रुँदै भाग्नुभयो। कुरा के थियो? कुरा त यही थियो। कुरा त अरू केही कुरा कसैको लागि केही काम गर्नुपर्ने थियो। साँच्चै गरी भन्नुहोस् न, नेकपा एमाले अहिले साँच्चै गरी भन्छ, जहिले पनि साँच्चै गरी भन्छ कि हामी संविधानको कार्यान्वयनको पक्षमा छौँ, भयङ्कर चिन्तित छौँ। त्यस कारणले संविधान संशोधनबाट कार्यान्वयनमा सहजता आउँछ भने पनि हामी तयार छौँ। तर नेकपा एमालेलाई बाहिर राखेर संविधान विपरीत ल्याएर आधारभूत पनि सहमति नबनाइकन आउने यस्तो कच्चा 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 प्रस्तावलाई चाहिँ हामीले कसरी औचित्यपूर्ण ठान्ने?
त्यसो भए एमाले सत्तामा आयो भने चाहिँ सहमतिको बाटो बन्छ।
होइन होइन, हामीले भनेका छौँ नेकपा एमालेलाई सत्ता सरकार केही पनि चाहिएको छैन। तपाईँले तिनटै चुनाव घोषणा गर्नुहोस्, तिनटै चुनावको तयारी गरौँ। हामी नेकपा एमाले सत्तामा नगइकन, सरकारमा नगइकन हामी जान्छौँ। कि सहमतिको लागि सरकारमै जानुपर्छ भन्ने छैन।
तर तपाईँ जुन चुनावको कुरा गरिराख्नु भएको छ, संविधान संशोधन नभइकन त्यो चुनावको प्रक्रिया अघि बढ्ने सम्भावना कम देखिन्छ कि सम्भावना छ?
छ, मजाले छ।
जस्तो मधेस,
तपाईँ अहिले सुन्नुहोस्, तपाईँ निर्वाचन गर्न चाहनुहुन्छ कि चाहनुहुन्न? स्टेटले निर्वाचन गर्न चाहन्छ कि चाहँदैन? संविधानको कार्यान्वयन गर्न चाहन्छ कि चाहँदैन? जो गर्ने हो उसैले चाहँदैन भने त गर्न सकिँदैन। नत्र भने एउटा राज्यले चाहिँ चुनाव गर्न सक्दैन भन्ने कुरा हुन्छ र? एउटा सहमतिमा ल्याएर सबै सहमति नआउन सक्छ, यसमा मधेसलाई बाइकट गर्ने भनेको छैन। तपाईँले धेरै उपायहरू छन् यसभित्रै पनि। ल त्यसो भए चाहिँ अब हामी फर्स्ट यो काम गरौँ न त, सङ्घीय संसदको चुनाव गरौँ, त्यहाँबाट स्टार्टिङ गरौँ, सङ्घीय प्रतिनिधि सभाको चुनाव गरौँ, 165 सिटमा गरौँ, अनि त्यसका प्रतिनिधित्वको सन्दर्भमा चाहिँ संविधान संशोधन गरेर त्यो नभइन्जेलसम्म त्यसको रेसियोको आधारमा प्रतिनिधित्व हुने बनाऊ, अनि अर्को गरौँ। आवश्यकता पहिला स्थानीय तहको हो, स्थानीय तहलाई त यसले केही पनि बिगारेको छैन नि।
तर तपाईँले यो भनिराख्नु भएको छ जति सहज रूपमा अहिले जति निर्वाचन क्षेत्र छन् त्यसलाई फेरि 165मा ल्याउने अर्को झगडा सुरु हुन्छ, त्यो पनि सहज र स्वाभाविक त छैन नि।
अब यहाँ यसो मैले यसो हेर्दै हेर्दा देख्दाखेरि के देखिरहेको छु भने म एउटा फ्रेङ्क कुरा भन्दैछु, यहाँ 240 क्षेत्रमा चुनाव गराउने सोच पालेर बसेका छन्। पुनर्संरचना जे भने पनि अस्ति रीति पुरानो अहिले अन्तरिम व्यवस्था अनुसार चाहिँ निकायकै चुनाव गरौँ भन्दा नमान्ने साथीहरू आज त्यही निकायको चुनाव गरौँ, हामी फिर्ता लिन्छौँ भनिरहनु भएको छ। यस्तो घरि उठाउने, घरि पोख्ने, घरि छर्ने, अनि त्यही पोख्ने, तपाईँले एक पाथी कनिका छरिदिनुहोस्, अनि फेरि ल खेताला लाएर चाहिँ फेरि उठाउनुहोस्, अनि अर्को छरिदिनुहोस्। यो कहिले सकिने कुरा हो?
यो प्रश्न नागरिकले तपाईहरुलाई सोध्छ, राजनीतिक दलका नेताहरूलाई सोध्छ।
एकदम मलाई पनि सोध्ने हक छ, तर मैले यो कसले गरे त? पोख्ने उठाउने पोख्ने उठाउने कसले गरिरहेछ? म त्यसलाई भनिरहेको छु। आज एउटा कुरामा कन्सिस्टेन्सी हुनु पर्दैन। मुलुकलाई सधैँ सङ्क्रमणमा लैजाने, सधैँ अस्तव्यस्त पार्ने, सधैँ भाँडभैलो सिर्जना गर्ने, भाँडभैलोमा मात्रै आफ्नो भविष्य देख्ने। त्यसले गर्दाखेरि म ती मान्छेहरूलाई, ती दलहरूलाई भनिरहेको छु जसले यही कुरा गरिरहेछन्। हामी त यो कुरालाई चाहिँ अन्त्य, अनि सयभारी खर काट्ने पनि एउटै, सयभारी खर डढाउने पनि एउटै हुन्छ। यसलाई सुव्यवस्थाका साथ लैजाउँ भन्ने पनि उही, अनि यो अस्तव्यस्त पारेर चाहिँ शासन गरौँ भन्ने पनि एउटै हुन्छ। हुँदै हुँदैन नि। यसमा त पृथक देख्नु पर्यो नि। असल र खराब, राम्रो र नराम्रो, गर्न खोजेको र नखोजेको, गरेको र नगरेको, यो त डिफ्रेन्स हुनु पर्यो नि। सब पार्टी भनिदिएको छ, चल्छ सबै पार्टी। ल ल ल हेरौँ न त।
अब एउटै समाधानको बाटो खोजौँ न। मधेसीहरूलाई संविधान संशोधन बिनाको सहमतिमा लैजाने सम्भावना देख्नुहुन्छ तपाईँ?
सबै लाग्ने हो भने सम्भव असम्भवै छैन।
जस्तो
तपाईँले हामी सबैभन्दा यो संविधान कार्यान्वयन गर्न चाहन्छौँ कि चाहँदैनौँ? संविधान सभाबाट भनेर त पत्याइएन नि त।
भन्न त सबैले भनेका छन्,
आज यी जम्मै खेलमा हुनसक्छ मधेसको साथीहरू पनि यो संहितालाई म यसो देख्दैछु। यहाँ कुरा के छ भने यो हाम्रो हामी यहाँ तिर यता देखाउने, निशाना यसो यता गर्ने, यतापट्टि चाहिँ गोली पड्काउने, कुरा एकातिर देखाउने, ध्यान एकातिर, तर पड्किरहेछ उता।
किन चाहियो
कुरा संघीयताको र सीमाङ्कनको गर्ने, पड्काउने भनेको संघीयतालाई समाप्त गर्ने। यहाँ यो यसमा
भनेको तपाईँहरू एउटा अन्त्यहीन यात्रामा हुनुहुन्छ,
हो छैनौँ हामी, हाम्रो दल अन्त्यहीन यात्रामा छैन। यस्तो अन्त्यहीन यात्रा तोड्नुपर्छ भनेर, यस्तो रोकिनुपर्छ भनेर।
त्यसको उपाय?
त्यसको उपाय छिटोभन्दा निर्वाचनमा जाने, सम्भव र मिलेका विषयहरूमा संविधान संशोधन गर्ने, निर्वाचनमा जाने।
तर किन त्यो सहमति हुँदैन?
त्यो त अन्त्य यसलाई कायम गरिरहन, नत्र भने अघिल्लो पटक संविधान संशोधन भयो, किन उहाँहरू त एकदम ठिक छ भन्नुभएको नि, अनि पुगेन। अब अहिले गरे पुग्छ, फेरि अर्को चाहिन्छ। यस्तै गर्ने हो भने त यो देशलाई त के छ भने यो हामी कहाँ एउटा खेलाडीहरूले के गरिरहेछन् भने यो देशमा पहाड र पहाडको छुट्टै राष्ट्रियता, मधेसको छुट्टै राष्ट्रियता बनाएर विभाजन गर्न खोजिरहेछन्। त्यही विभाजनमा चाहिँ हामी सहयोगी बनिरहेछौँ। नेकपा एमाले मुलुकको विभाजनमा सहयोगी हुँदैन। कसैलाई मुलुकलाई भाँडभैलो र विभाजन गरेर चाहिँ सत्ता प्राप्ति हुँदाखेरि आनन्द लाग्छ भने हामी त्यसलाई स्वीकार गर्न सक्दैनौँ।
भनेको तपाईँहरू राजनीतिक खेलाडी मात्रै हो, राजनीति अरूले गरिराखेको छ।
नेपालमा सुगौली सन्धि पछाडि कुनै न कुनै ढङ्गले चाहिँ हामीमा हाम्रो राजनीति अर्कोले पनि गरिदिइरहेछन्। हामी थाहा नपाएको र नाकाबन्दी राजनीति होइन। नाकाबन्दीका लाई हतियार बनाएर होइन नेपाललाई चाहिँ यसको सोभरेन्टी, यसको लागि यसका बाध्य पार्ने राजनीति होइन। हामी आफैले गरेको चाहिँ 12 बुँदे सहमति र यी अनेकन राजनीति होइन।
भनेको
अस्ति बाबुरामजीले भन्नुभयो 12 बुँदे सहमति चाहिँ गलत भएछ। ए डाक्टर साहब के भने होइन होइन इन्डियामा गर्ने गलत भएको भन्दै हुनुहुन्थ्यो, पहिला गलतै भयो भन्नुभयो जस्तो लाग्यो होइन।
त्यसो भए एउटा सन्देश दिनुहोस् न नागरिकलाई।
भन्नुको हो, हामी यही कुरा गर्न चाहन्छौँ, हामी हाम्रो मुलुकको राजनीति हामी आफैले गरौँ, आफैमा उभिएर गरौँ, आफ्नै खुट्टामा टेकेर गरौँ, अरूसँग निर्भर होइन। अरू सबै हाम्रा मित्र छन्, सहयोगी छन्, भएर गरौँ। दुई देशका बिचको छिमेकीको सम्बन्ध सन्तुलित बनाऊ, बराबरको त्यो सम्बन्धका आधारमा लैजाउँ। हामीले कुनै बिगार्न खोजेका छैनौँ नि।
त्यसो
हामी त यति मात्रै हो कि अर्काले हामीलाई खेलाइदिँदाखेरि हामी अगाडि जान सकेनौँ। यति सुन्दर देश, यति राम्रो देश, यति समृद्ध हुने सम्भावना भएको देश, यो देश किन पछाडि पर्यो त? हाम्रो राजनीति अर्कैले गरिदिए, हामीलाई अर्कैले चलाइदिए, हामी अर्कैकै गोटी बन्यौँ। हो, यसो नगरौँ, हामी आफैले गरौँ। चाहे नेपालमा युद्ध होस् अथवा शान्ति होस्, अर्कैले गरिदिने, लडाइँ पनि अर्कैले मचाइदिनु पर्ने, शान्ति पनि अर्कैले ल्याइदिनु पर्ने।
त्यसो भए एउटा जिम्मेवार नेताको हैसियतमा नागरिकलाई एउटा सन्देश बताइदिनुहोस् न, अब यो मुलुक कहाँ जान्छ?
यो मुलुकलाई विखण्डनमा लैजाने प्रयास छ, तर म विश्वासका साथ भन्छु यो मुलुक अराजकतामा पनि जाँदैन, विखण्डनमा पनि जाँदैन र यो मुलुकलाई अस्थिर बनाउने जुन खेलहरूमा चाहिँ सामेल छन् नि, यिनीहरूको पनि अब धेरै चल्नेवाला छैन, चल्दै चल्दैन।
अब तपाईँहरू नै सडक पनि अवरुद्ध गर्न खोजिराख्नु भएको छ, संसद पनि अवरुद्ध गर्न खोजिराख्नु भएको छ।
अब होइन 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 होइन, सडक अवरुद्ध गर्ने भएको भए त हामी टोटलै गरिदिइसक्थ्यौँ। कुनै सडक अवरुद्ध गरेका छैनौँ, जनताको आक्रोशलाई चाहिँ एक हिसाबबाट ल्याएको मात्रै हो। हामीले चाहिँ सडक अवरोध, हामी संसदबाट नै यसको कुराको फैसला गर्न चाहन्छौँ।
तर संसद अवरुद्ध गरेर निकास आउँछ,
संसद अवरुद्ध त यस अर्थमा कि संविधान विपरीत प्रस्ताव चाहिँ तपाईँले इन्टरटेन हुन सक्छ संसदमा? फिर्ता लियोस्, अर्को लिएर आओस्, सीमाङ्कनभन्दा बाहेकको अर्को लिएर आउनुहोस्, पास फेल हामी गरौँला।
तर मुद्दा सीमाङ्कन होइन र।
सीमाङ्कन हो भने त्यहाँ त्यसरी ल्याएर पास हुन्छ त? संविधान विपरीत ल्याएर पास हुन्छ भनेपछि फेरि मुलुकलाई अर्को अल्झनमा हाल्ने, मुलुकलाई फेरि अस्थिर बनाउने, कतिपटक बनाउने मुलुकलाई अस्थिर?
नभएको प्रदेशले त सिफारिसै गर्दैन।
होइन, छ नि प्रदेश, प्रदेश छ, चुनाव गर्नुहोस्, प्रदेशको सभा बन्छ, बन्दैन।
हामी फेरि विषयमा दोहोऱ्यौँ। हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
गाउँ सहर दुनियाँ ब्युँझाउने अभियान जारी छ। एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.